नमस्ते, मेरो नाम रिस्मा गल्छन। प्रत्येक दिन यस सँगको स्पेसल 2 मिनट 2 पलमा तपाईँहरूलाई झन् फेरि स्वागत भन्दछु। आज मैले तपाईँहरूसँग आफ्नो मृत्यु बारेमा येशूको पहिलो भविष्यवाणी भन्ने शीर्षक लिएर आएको छु। तपाईँहरूले मत्ती 16 को 21देखि तपाईँले 25सम्म हेर्न सक्नुहुन्छ। यस्तो लेखेको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मरिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून्, प्रभु तपाईमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो सामुनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउँछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसले के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछन् र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफै आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ हामीले चाहिँ येशूलाई पछ्याउँछौँ भने आफूलाई इन्कार गरेर अनि उहाँसँगै आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्नु पर्दछ भनेर वचनले हामीलाई सिकाउँदछ। अनि जो मानिसले चाहिँ आफ्नो प्राण बचाउन चाहन्छ उसले चाहिँ त्यो गुमाउँछ, अनि जो मानिसले चाहिँ आफ्नो प्राण येशूको निम्ति गुमाउँदछ उसले चाहिँ स्वर्गको अनन्त जीवन पाउँदछ भनेर वचनले हामीलाई सिकाउँदछ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।